मरियमको कुरो, मरियम जब कुमारी थिइन् त्यतिखेर चाहिँ एकैचोटि गर्भवती छेउ भनेर कसैले भन्दाखेरि उनी आत्तिन् त्यहाँनिर, किनभने उनको बिहे भएको छैन। अब गर्भवती छु भनेपछि अब त्यतिखेरको शासनमा के थियो भने त्यसरी व्यभिचारमा कोही बच्चा जन्मियो भने त्यसलाई आमालाई ढुङ्गाले हानेर मारिन्थ्यो, चोकमा लगेर। त्यहाँ मार्नेको मात्रै कुरा आएन, त्यहाँ बदनामको पनि कुरा आयो, खानदानको कुरा आयो। एकजनाको गल्तीले गर्दाखेरि मामली माइती सब खत्तम भए। त्यसमाथि अब मगनी भएको मान्छेले के सोच्छ? बडो ठुलो खलबली भयो त्यहाँनिर। बाइबलमा त्यति भयङ्करसँग बताइएको छैन। हामीले अरू अरू किताबहरू पढ्दाखेरि यी कुराहरू भेटिन्छ। त्यतिखेरको के गरिन्थ्यो भने व्यभिचारबाट बच्चा जन्मिन लागेको छ भनेदेखि कोसँग चाहिँ उसको सम्पर्क छ उसलाई पनि ल्याइन्थ्यो र एउटा तितो झोल खुवाइन्थ्यो। अनि जोसेफलाई तितो झोल खुवाएर जङ्गल पठाइयो, किनभने लोग्ने मान्छे चाहिँ पेट ढाडिएर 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 बडङ्ग फुटेर मर्छ। अनि जोसेफलाई खुवाएर जङ्गलतिर पठाइयो। मरियमलाई त्यस्तै सेफ ठाउँमा त्यो तितो झोल खुवाएर पठाइयो। तर त्यो तितो झोल पनि त्यत्तिकै पच्यो। जोसेफ पनि फर्केर आए, कुनै घटनै घटेन। अब हेर्नुहोस्, यहुदी पण्डितहरू त्यहाँनिर यति धेरै चाउलो लाए, अब यो के हुन लागेको? जब मरियम एलिसिबालाई भेट्न गइन्, एलिसिबाको कोखमा यूहन्ना थिए। एलिसिबाको सँगमा पुग्ने बित्तिकै एलिसिबाको पेटमा यूहन्ना उफ्रिन थाले। उनीहरूलाई आत्माले यी कुराहरू बताउनु भयो। अनि त्यतिखेर त्यो विपत्तिमा यीशु ख्रिस्ट मसँग हुनुहुन्छ भन्ने ढुक्क भएर उनीहरूलाई कुनै पनि डर पनि लागेन, उनीहरूलाई आनन्द पनि भयो। उनी चाहिँ आफूलाई शक्तिशाली भएको, उनी एउटा चाहिँ परमेश्वरको आमा हुन पाउने उनले अवसर पाएर उनी चाहिँ खुसीले गदगद भइन् मरियम। त्यो दुःखलाई उनले निलिन्।